आज
लागि चाहिँ तपाईँहरूको एकदमै सहयोग र जानकारीको लागि चाहिँ तपाईँहरूले कन्सल्ट चाहिँ गर्नुपर्छ मात्र छ।
18 तारिक नोभेम्बर हामीले यो प्राणी सम्पद विकास विभाग
र यति भन्दै म मेरो सानो यो स्पिच बन्द गर्छु।
सुरुबुङको सुकिया खण्डद्वारा यो माझीधुरा पार्मेन प्राइमेरी स्कुल प्राङ्गणमा 22औँ राष्ट्रिय प्राणी सम्पद
धन्यवाद।
डाक्टर सुजय तामाङ, भेटनेरी अफिसर, एमबिसी सुकिया पोखरीलाई म धन्यवाद दिन चाहन्छु।
विकास सप्ताह हामीले मनाइरहेछौँ।
र हाम्रो माझमा एकजना भाइ हुनुहुन्छ, तपाईँहरूले अगाडि पर यहाँनिर फ्लेक्स देखिराख्नु भएको छ।
यो कार्यक्रम हामीले गत वर्ष पनि मनाएका हौँ। यो वर्ष पनि यो कार्यक्रम विभिन्न ब्लकहरूमा भइरहेछ। यो कार्यक्रम एउटा निश्चित सरकारले दिएको दिशानिर्देशअनुसार हामीले वर्षपछि पालन गर्ने गर्छौँ।
एकजना प्रगतिशील कृषक जो चाहिँ एउटा उदाहरण हुनुहुन्छ, उहाँ अछाला लट्टा राङबाङ बनबस्ती राङबाङ निवासी भाइ श्री सञ्जय मुखिया, जसले खेतीबारी, पशुपालन इत्यादि गरिकन आफूलाई समाजमा एउटा उच्च स्थान ओगट्न सफल हुनुभएको छ।
13 नोभेम्बरदेखि 19 नोभेम्बर सम्म र आफ्नो सुविस्ता अनुसार यो अवधिभित्र आफ्नो कुन दिन उसको सुविस्ता हुन्छ त्यो अनुसार प्रत्येक खण्डले यो कार्यक्रम मनाउने गर्छ।
म यो समय सञ्जय मुखिया भाइलाई उहाँको अनुभव आधारित दुई चार शब्द हामी सबैको उत्साहको लागि बोलिदिनु हुन म नम्र निवेदन गर्दछु।
यसबाहेक यो कार्यक्रम जिल्ला स्तरमा पनि हुन्छ। जस्तो कि कालिम्पोङ जिल्लामा हिजो सम्पन्न भयो यो, दार्जिलिङ जिल्लाको निम्ति यो कार्यक्रम योपालि तकदामा सम्पन्न भइरहेछ।
यहाँले 5-7 मिनटमा लिएर यो सम्भाषणलाई बोलिदिनुहोस्।
दार्जिलिङ माने जिल्ला स्तरीय चाहिँ यो फेरि राज्य स्तरमा पनि यो कार्यक्रम हुन्छ र यो चाहिँ एकदमै यसै
हेलो, म सञ्जय मुखिया, म राङबाङ फरेस्ट बस्ने मान्छे। मेरो बाबाको नाम सूर्यबहादुर मुखिया, आमाको नाम अनिता मुखिया। मैले यो फुल खेती बाख्रा पालन तपाईँको चाहिँ सुरु गरेको तपाईँको 6 वर्ष लगभग भयो।
मनाएर समय बिताउने कार्यक्रम नभएर यसको धेरैवटा उद्देश्य छ। एउटा चाहिँ यो चाहिँ हामी फार्मर र गृहपालित पशु विभाग एकै ठाउँ आउने एउटा उद्देश्य यसको हो।
यो बाख्राहरू चाहिँ तपाईँको कुनै मासु दिने अनि कसै दुध दिने पनि हुन्छ। अहिले मेरोमा तपाईँको 3 भेराइटीको बाख्राहरू छ। यसरी नै म फार्महरूमा गएर अनुभव लिएर गरेको हो अहिलेसम्म।
यहाँ फार्मरहरू पनि धेरैजना हामीले निम्त्याएका थियौँ, सबैजना यहाँ उत्साहपूर्वक आएर यो कार्यक्रममा अंशग्रहण गरिरहनु भएको छ।
र यो दुध दिने बाख्रा भनेको तपाईँको जमुनापारी यहाँ अगाडि फ्ल्यागमा देखिरहनु भएको छ। तपाईँको सिरोही बाख्राले पनि दुध दिन्छ।
उहाँहरूको लागि हामीले केही सचेतनामूलक जानकारी पनि दिन्छौँ।
मिटको लागि हो भने अहिले तपाईँको बोयर जात आएको छ, तपाईँको इजरायली भन्छ, तर कतिलाई कुकुरी पनि भनिन्छ।
केही उहाँहरूलाई एउटा इन्टरटेनमेन्टको निम्ति कल्चरल प्रोग्राम पनि हुन्छ।
र यो बेगुनिया खेती पनि मैले गरेको लगभग 6 वर्ष भयो। तपाईँको यो बेगुनियाको क्लोन चाहिँ आफै गर्नु थालेको मैले तपाईँको 3 वर्ष आफूले नै गरेर राम्रो सक्सेस भएको छ।
त्यस्तै यता
यहाँ एग्रिकल्चर अफिसका सर पनि आउनुभएको छ र उहाँहरू पनि मेरोमा आउनुभएको छ।
गृहपालित पशुहरूको एउटा प्रदर्शनी र कम्पिटिसन, प्रतिस्पर्धात्मक प्रदर्शनी हामीले यहाँ राख्ने गर्छौँ सधैँ नै।
उहाँहरूले पनि धेरै मलाई सहयोग गर्नुभएको छ।
अनि यो पनि वर्ग वर्ग अनुसार र गाईबस्तु वर्गमा, बाख्रा वर्ग, त्यसबाहेक कुखुरामा हामीले त्यसलाई नियमपूर्वक
यहाँ भेटनेरी अफिसका सुकियाबाट पनि धेरै स्टाफहरू यहाँ सरहरू आएर सुझाउ लिनु भएको छ। बेलामा तपाईँको भ्याक्सिन, तपाईँको कुन बेलामा तपाईँको जुगाको दबाई दिनुपर्ने, कुन बेलामा त्यसलाई बिहाको बेलामा क्याल्सियम लिभर टनिक खुवाउनु पर्ने, त्यस्तोहरू सुझाव ल्याउनु तपाईँ सुकिया पोखरी अफिसमै गएर सोध्नु पनि सक्नुहुन्छ।
हाम्रो प्रशिक्षित पशु चिकित्सकद्वारा त्यो ल्याइएका पशुहरूलाई जज गरेर उनीहरूमध्ये प्रथम, द्वितीय, तृतीय छुट्याएर हामीले पारितोषिक दिने गर्छौँ।
र हामी जति पनि कृषकहरू छ, यो गरेन भने हामीले लाटा हिसाबमा पाल्दाखेरि कुनै सक्सेस हुन सक्दैन। यसरी नै हामीले सुझाव लिएर बेला मौकामा फार्ममा फुल नर्सरीमा गएर हेरेर, आफै आँखाले हेरेर हातले छोएर प्र्याक्टिकल गरेको र पढाइमा धेरै अन्तर भिन्नता पर्छ।
यो गर्नको उद्देश्य हो पशुपालनतर्फ मानिसहरूलाई उत्साहित बनाएर राख्नु। अब सर्वप्रथम हामीले बिहान नानीहरूलाई, स्कुलको नानीहरूलाई, साना साना नानीहरूलाई लिएर यो कार्यक्रममा एउटा र्यालीदेखि सुरु गऱ्यौँ र त्यो र्यालीमा प्लाकार्डहरूसहित स्लोगानसँग र स्लोगानसँग जम्मै नै गृहपालित पशु सम्बन्धित विभिन्न विषयहरूमा हामीले स्लोगान गऱ्यौँ।
र पढ्नु नसक्ने मान्छेहरूले पनि अब फार्ममा गएर आँखाले देख्यो भने उहाँहरूले गर्न सक्छ। र मलाई यो बाटो देखाउने चाहिँ मेरो बाबा हुनुहुन्थ्यो र मेरो बाबा अहिले बित्नुभयो, धेरै दुःख लाग्छ। र बाबाले हिँडाएको बाटोमा म हिँडेर अझै योभन्दा बेसी नै गर्ने इच्छामा म अझै यो भेटनेरी अफिस तपाईँको एग्रिकल्चर अफिसबाट के उयो राख्न चाहन्छु भन्दाखेरि यस्तो तपाईँको कुनै गाई पालन, बाख्रा खेती, फुल खेती गर्ने मान्छेलाई तपाईँको बोट बिरुवा र पशुको बच्चा चल्ला मात्र नदिएर कुनै नर्सरी, कुनै गाईको गोठ, कुनै बाख्राको खोर दिनुभयो भने धेरै नै राम्रो हुने थियो जस्तो लाग्छ मलाई।
यसको उद्देश्य हो नानीहरूलाई, साना साना नानीहरूलाई अहिलेदेखि नै उनीहरूको मनमा पशुपालनप्रति, गृहपालित पशुहरूप्रति एउटा राम्रो भावना जागोस् अनि उनीहरूलाई पनि पछि भविष्यमा पशुपालन व्यवसाय पेसालाई उनीहरूले अप्नाउन उनीहरू प्रेरित हुन सकोस् भन्ने उद्देश्य राखेर यो गरिन्छ। उनीहरूलाई लिएर, नानीहरूलाई लिएर एउटा भाषा अनि चित्र प्रतियोगिता, साथै एउटा निबन्ध लेखन प्रतियोगिता पनि हामीले गरायौँ।
किन भन्दा सबसे पहिला त आफ्नो खोर र नर्सरी नै राम्रो हुनुपर्छ। जस्तै राम्रो चिज हालेर पनि तपाईँको राम्रो खोर छैन भने त्यो कुनै डेकोरेसनमा आउँदैन, भ्यालुमा आउँदैन।
त्यसमा पनि त्यो प्रतियोगितामा पनि विषय हामीले पशुपालन सम्बन्धी नै दिएका हुन्छौँ।
यसरी नै हामीलाई दिनुभयो भने आउने दिनमा म मात्र होइन, धेरै जग्गामा म जस्तै पढेर काम नपाएर गर्ने मान्छेहरू पनि छन्।
त्यसमा पनि हामीले उत्कृष्ट प्रदर्शन गर्ने नानीहरूलाई पारितोषिक दिएर उनीहरूलाई पनि एउटा उत्साह दिने हामीले गर्छौँ।
यसरी नै दिनुभयो भने धेरै नै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यति नै भन्दै म यो सानो सानो अब के भन्नु है, यति नै भन्दै म यो माइक यहाँ सरलाई दिन चाहन्छु।
आजको कार्यक्रममा हामीसँग आजको कार्यक्रमको
भाइ सञ्जय मुखियालाई धेरै धेरै धन्यवाद, उहाँको अनुभव हामीलाई अलिकति भए पनि साझा गर्नुभएको छ।
चिफ गेस्टको अभिभारा हामीले खण्ड विकास अधिकारी
अनि यो कार्यक्रम गर्दा गर्दै मैले मेरो प्रोग्राममा अलिकति फेरबदल गर्नु पर्यो।
सुकिया खण्डलाई हामीले निम्ताएका छौँ, उहाँ आउनुभएको छ।
हामी सुकियावासीकै लागि एउटा शोक संवादसित
त्यसरी नै बुद्ध तामाङ, यस समष्टिका गोजमुमो अध्यक्ष बुद्ध तामाङ, उहाँ पनि विशिष्ट अतिथिमा आउनुभएको छ।
मलाई भर्खरै हाम्रा म भाइ भनेर सम्बोधन गर्छु, भाइ बुद्ध तामाङले जनाउनु भयो। हाम्रो सुकियाको पण्डितज्यू तपाईँहरूले चिन्नुहुन्छ, उहाँ स्कुटरमा पनि हिँड्नुहुन्थ्यो, स्ट्रोक भएर भर्खरै बित्नुभयो भनेर भन्नुभएको छ र यो कारणले गर्दाखेरि उहाँ हाम्रो माझमा बसिरहनु सक्नु हुने अवस्था छैन र उहाँको उपस्थिति त्यहाँनिर अनिवार्य भएकोले गर्दाखेरि हाम्रो आजको विशेष अतिथि, विशिष्ट अतिथि बुद्ध तामाङ, सुकिया मानभञ्जन समष्टि गोजमुमो अध्यक्ष हामीलाई यहाँ छोडेर उहाँ क्षमा चाहनुहुँदैछ।
यो कार्यक्रममा हामीलाई यस स्कुल यो माझीधुरा पार्मिन प्राइमेरी स्कुल की प्रधान अध्यापिका पेमला शेर्पा गुरुआमाले सुरुदेखि नै यो कार्यक्रम हामीलाई मिलाएर राख्नुमा सुरुदेखि नै उहाँले सहायता गर्नुभयो। हामीसँग यसमा हाम्रो विभागसँग अहिले यो सालदेखि 16 जना, हाम्रो 16 जना ग्राम पञ्चायतको निम्ति 16 जना प्राणी मित्र यसमा महिलाहरू उनीहरू प्रशिक्षित भएर आएका छन्।
उहाँ गइहाल्नुपर्ने स्थिति छ र मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ आउनुभयो, हामीलाई बहुमूल्य समय दिएर र अलिकति भए पनि सम्बोधन गरेर गइदिनुहोस् भनेर उहाँलाई मैले प्रसङ्गलाई बढाइदिनुहोस्।
उनीहरू योपालि तकदामा सम्पन्न भइरहेछ दार्जिलिङ माने जिल्ला स्तरीय चाहिँ। यो फेरि राज्य स्तरमा पनि यो कार्यक्रम हुन्छ र यो चाहिँ एकदमै यसै
हेलो, म सञ्जय मुखिया र रामगञ्ज खरेस बस्ने मान्छे। मेरो बाबाको नाम सूर्यबहादुर मुखिया, आमाको नाम अनिता मुखिया। मैले यो फुल खेती बाख्रा पालन तपाईँको चाहिँ सुरु गरेको तपाईँको 6 वर्ष लगभग भयो।
मनाएर समय बिताउने कार्यक्रम नभएर यसको धेरैवटा उद्देश्य छ। एउटा चाहिँ यो चाहिँ हामी फार्मर र गृहपालित पशु विभाग एकै ठाउँ आउने एउटा उद्देश्य यसको हो।
यो बाख्राहरू चाहिँ तपाईँको कुनै मासु दिने अनि कसै दुध दिने पनि हुन्छ। अहिले मेरोमा तपाईँको 3 भेराइटीको बाख्राहरू छ। यसरी नै म फार्महरूमा गएर अनुभव लिएर गरेको हो अहिलेसम्म।
यहाँ फार्मरहरू पनि धेरैजना हामीले निम्त्याएका थियौँ, सबैजना यहाँ उत्साहपूर्वक आएर यो कार्यक्रममा अंशग्रहण गरिरहनु भएको छ।
र यो दुध दिने बाख्रा भनेको तपाईँको जमुनापारी यहाँबाट फ्याँक्ने देखिरहनु भएको छ। तपाईँको सिरोही बाख्राले पनि दुध दिन्छ।
उहाँहरूको लागि हामीले केही सचेतनामूलक जानकारी पनि दिन्छौँ।
मिटको लागि हो भने अहिले तपाईँको बोयर जात आएको छ, तपाईँको इजरायली भन्छ, तर कतिलाई कुबुने पनि भनिन्छ।
केही उहाँहरूलाई एउटा इन्टरटेनमेन्टको निम्ति कल्चरल प्रोग्राम पनि हुन्छ।
र यो बेगुनिया खेती पनि मैले गरेको लगभग 6 वर्ष भयो। तपाईँको यो बेगुनियाको क्लोन चाहिँ आफै गर्नु थालेको मैले तपाईँको 3 वर्ष आफूले नै गरेर राम्रो सक्सेस भएको छ।
त्यस्तै यता
यहाँ एग्रिकल्चर अफिसका सर पनि आउनुभएको छ र उहाँहरू पनि मेरोमा आउनुभएको छ।
गृहपालित पशुहरूको एउटा प्रदर्शनी र कम्पिटिसन, प्रतिस्पर्धात्मक प्रदर्शनी हामीले यहाँ राख्ने गर्छौँ सधैँ नै।
उहाँहरूले पनि धेरै मलाई सहयोग गर्नुभएको छ। यहाँ भेटनेरी अफिसका सुकियाबाट पनि धेरै स्टाफहरू या सरहरू आएर सुझाव दिनुभएको छ।
अनि यो पनि वर्ग वर्ग अनुसार र गाईबस्तु वर्गमा बाख्रा वर्ग, त्यसबाहेक कुखुरामा हामीले त्यसलाई नियमपूर्वक
बेलामा तपाईँको भ्याक्सिन, तपाईँको कुन बेलामा तपाईँको जुराको दबाई दिनुपर्ने, कुन बेलामा त्यसलाई बिहाको बेलामा क्याल्सियम लिभर टनिक खुवाउनु पर्ने, त्यस्तोहरू सुझाव ल्याउनु तपाईँ सुकिया पोखरी अफिसमै गएर सोध्नु पनि सक्नुहुन्छ।
हाम्रो प्रशिक्षित पशु चिकित्सकद्वारा त्यो ल्याइएका पशुहरूलाई जज गरेर उनीहरूमध्ये प्रथम, द्वितीय, तृतीय छुट्याएर हामीले पारितोषिक दिने गर्छौँ।
र हामी जति पनि कृषकहरू छ यो गरेन भने हामीले लाटा हिसाबमा पाल्दाखेरि कुनै सक्सेस हुन सक्दैन। यसरी नै हामीले सुझाव लिएर बेला मौकामा फार्ममा फुल नर्सरीमा गएर हेरेर आफै आँखाले हेरेर हातले छोएर प्र्याक्टिकल गरेको र पढाइमा धेरै अन्तर भिन्नता पर्छ।
यो गर्नको उद्देश्य हो पशुपालनतर्फ मानिसहरूलाई उत्साहित बनाएर राख्नु। अब सर्वप्रथम हामीले बिहान नानीहरूलाई, स्कुलको नानीहरूलाई, साना साना नानीहरूलाई लिएर यो कार्यक्रममा एउटा र्यालीदेखि सुरु गऱ्यौँ र त्यो र्यालीमा प्लाकार्डहरूसहित स्लोगानसँग र स्लोगानसँग जम्मै नै गृहपालित पशु सम्बन्धित विभिन्न विषयहरूमा हामीले स्लोगान गऱ्यौँ।
र पढ्नु नसक्ने मान्छेहरूले पनि अब फार्ममा गएर आँखाले देख्यो भने उहाँले गर्न सक्छ। र मलाई यो बाटो देखाउने चाहिँ मेरो बाबा हुनुहुन्थ्यो र मेरो बाबा अहिले बित्नुभयो, धेरै दुःख लाग्छ। र बाबाले हिँडाएको बाटोमा म हिँडेर अझै योभन्दा बेसी नै गर्ने इच्छामा म अझै यो भेटनेरी अफिस तपाईँको एग्रिकल्चर अफिसबाट के उयो राख्न चाहन्छु भन्दाखेरि यस्तो तपाईँको कुनै गाई पालन, बाख्रा खेती, फुल खेती गर्ने मान्छेलाई तपाईँको बोट बिरुवा र पशुको बच्चा चल्ला मात्रै नदिएर कुनै नर्सरी, कुनै गाईको गोठ, कुनै बाख्राको खोर दिनुभयो भने धेरै नै राम्रो हुने थियो जस्तो लाग्छ मलाई।
यसको उद्देश्य हो नानीहरूलाई, साना साना नानीहरूलाई अहिलेदेखि नै उनीहरूको मनमा पशुपालनप्रति, गृहपालित पशुहरूप्रति एउटा राम्रो भावना जागोस् अनि उनीहरूलाई पनि पछि भविष्यमा पशुपालन व्यवसाय पेसालाई उनीहरूले अपनाउन उनीहरू प्रेरित हुन सकोस् भन्ने उद्देश्य राखेर यो गरिन्छ। उनीहरूलाई लिएर, नानीहरूलाई लिएर एउटा बस अनि चित्र प्रतियोगिता, साथै एउटा निबन्ध लेखन प्रतियोगिता पनि हामीले गरायौँ।
किन भन्दा सबसे पहिला त आफ्नो खोर र नर्सरी नै राम्रो हुनुपर्छ। जस्तै राम्रो चिज हालेर पनि तपाईँको राम्रो खोर छैन भने त्यो कुनै डेकोरेसनमा आउँदैन, भ्यालुमा आउँदैन।
त्यसमा पनि त्यो प्रतियोगितामा पनि विषय हामीले पशुपालन सम्बन्धी नै दिएका हुन्छौँ।
यसरी नै हामीलाई दिनुभयो भने आउने दिनमा म मात्रै होइन, धेरै जग्गामा म जस्तै पढेर काम नपाएर गर्ने मान्छेहरू पनि छन्।
त्यसमा पनि हामीले उत्कृष्ट प्रदर्शन गर्ने नानीहरूलाई पारितोषिक दिएर उनीहरूलाई पनि एउटा उत्साह दिने हामीले गर्छौँ।
यसरी नै दिनुभयो भने धेरै नै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यति नै भन्दै म यो सानो सानो अब के भन्नु है, यति नै भन्दै म यो माइक यहाँ सरलाई दिन चाहन्छु।
आजको कार्यक्रममा हामीसँग आजको कार्यक्रमको
भाइ सञ्जय मुखियालाई धेरै धेरै धन्यवाद, उहाँको अनुभव हामीलाई अलिकति भए पनि साझा गर्नुभएको छ।
चिफ गेस्टको अभिभारा हामीले खण्ड विकास अधिकारी
अनि यो कार्यक्रम गर्दा गर्दै मैले मेरो प्रोग्राममा अलिकति फेरबदल गर्नु पर्यो।
सुके खण्डलाई हामीले निम्ताएका छौँ, उहाँ आउनुभएको छ।
हामी सुकियावासीकै लागि एउटा शोक संवादसित
त्यसरी नै बुद्ध तामाङ यस समष्टिका गोजमुमो अध्यक्ष बुद्ध तामाङ उहाँ पनि विशिष्ट अतिथिमा आउनुभएको छ।
मलाई भर्खरै हाम्रा म भाइ भनेर सम्बोधन गर्छु, भाइ बुद्ध तामाङले जनाउनु भयो, हाम्रो सुकियाको पण्डितज्यू तपाईँले चिन्नुहुन्छ, उहाँ स्कुटरमा पनि हिँड्नुहुन्थ्यो, स्ट्रोक भएर भर्खरै बित्नुभयो भनेर भन्नुभएको छ र यो कारणले गर्दाखेरि उहाँ हाम्रो माझमा बसिरहनु सक्ने हुने अवस्था छैन र उहाँको उपस्थिति त्यहाँनिर अनिवार्य भएकोले गर्दाखेरि हाम्रो आजको विशेष अतिथि, विशिष्ट अतिथि बुद्ध तामाङ, सुकिया मानभञ्जन समष्टि गोजमुमो अध्यक्ष हामीलाई यहाँ छोडेर उहाँ क्षमा चाहनुहुँदैछ।
यो कार्यक्रममा हामीलाई यस स्कुल यो माझीधुरा पार्मिन प्राइमेरी स्कुलकी प्रधान अध्यापिका पेमला शेर्पा गुरुआमाले सुरुदेखि नै यो कार्यक्रम हामीलाई मिलाएर राख्नुमा सुरुदेखि नै उहाँले सहायता गर्नुभयो। हामीसँग यसमा हाम्रो विभागसँग अहिले यो सालदेखि 16 जना, हाम्रो 16जना ग्राम पञ्चायतको निम्ति 16 जना प्राणी मित्र यसमा महिलाहरू उनीहरू प्रशिक्षित भएर आएका छन्।
उहाँ गइहाल्नुपर्ने स्थिति छ र मैले उहाँलाई बिन्ती गरेँ, तपाईँ आउनुभयो, हामीलाई बहुमूल्य समय दिएर र अलिकति भए पनि सम्बोधन गरेर गइदिनुहोस् भनेर उहाँलाई मैले रिक्वेस्ट गरेको छु र उहाँले मान्नुभएको छ।
उनीहरूले आफ्नो आफ्नो गाउँमा यो हाम्रो विभागको कार्यक्रमलाई
म यो समय बुद्ध तामाङज्यूलाई यो माइक दिन चाहन्छु।
उनीहरूले कार्यक्रममा उनीहरूले सघाउ पुर्याउने गर्छन्।
धन्यवाद।
उनीहरू पनि यो कार्यक्रममा अंशग्रहण गरिरहेका छन् र यो कार्यक्रम
र आदरणीय दाजु आनन्द महोदय, उहाँ मेरो स्कुलको समयदेखिको हामीलाई भाइ भनेर उहाँले माया गर्नुहुन्थ्यो र आज उहाँले यस प्रोग्राममा पनि सम्झेर स्कुल डिपार्टमेन्टले आज हामीलाई यहाँ विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा उहाँलाई विभागको नै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै
मोठ मिलाउँदाखेरि एउटा उत्सव पनि हो, खुसीको उत्सव पनि हो। फेरि यो जानकारी मूलक प्रेरणा मूलक एउटा कार्यक्रम पनि हो। यसमा हामीले विभागको कार्यक्रम विषयमा पनि हाम्रो कृषक पशुपालक जहाँ उहाँहरूको समक्ष हामीले जानकारीमूलक कार्यक्रमहरू राख्छौँ र यो कार्यक्रम अहिले सञ्चालित भइरहेछ।
र यो खण्ड स्तरीय 22औं राष्ट्रिय प्राणी सम्पदा विकास सप्ताह यो राष्ट्रिय भित्तिमा हप्ताभरि नै चल्ने यो प्रोग्राम र सुकिया खण्ड अन्तर्गत माझीधुरा प्राइमेरी स्कुलको यो प्राङ्गणमा यो प्रोग्रामका सभाध्यक्ष यसै स्कुलका शिक्षक सहशिक्षक सर प्रकाश, यसरी नै मुख्य अतिथि दुर्बङ्गला सुकिया
हामी प्राय नानीहरूको कार्यक्रम हामीले समाप्त गरेर अन्य अन्य कार्यक्रमहरू हामीले गर्दैछौँ। यसमा हामीले एकजना प्रगतिशील कृषक सञ्जय मुखिया राङभाङ होइन राङभाङ पार्बिङ निवासी एकजना युवा छन् सञ्जय मुखिया। उनले यो पशुपालन साथै कृषिमा
डेभलपमेन्ट अफिसर, यसरी नै बिएलडिओ, साथै यस स्कुलका प्रधान अध्यापिका
एकदमै परिश्रमी उहाँ हो र उहाँले धेरै नै उन्नति गरेर देखाउनु एउटा उदाहरणीय कार्य गरेको हुनाले उहाँलाई हामीले एउटा सम्बर्धना दिने कार्यक्रम पनि राखेका छौँ र उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ।
र सुकिया मानव उन्नयन समष्टि नारी मोर्चाका अध्यक्ष महोदय र यहाँ मञ्चमा आसीन साथै
धन्यवाद।